अभ्यास गरेर बोल्ने अत्यन्तै सरल छ, यो सुमधुर छ, मिठो छ, यो असाध्यै रसिलो छ, तीमा शान छ, यसमा राष्ट्रता छ, यसमा देश छ। आज जति पनि नेपालका पण्डित विद्वानहरू हुनुहुन्छ उहाँले देशलाई माया गर्नुभएको छ, देशका लागि चिन्ता लिनुभएको छ, तर अङ्ग्रेजी पढेको मान्छे त्यति धेरै चिन्ता लिँदैन। याद गर्नुहोला, पीडा हुन्छ, राष्ट्र हुन्छ संस्कृत भाषामा। त्यही भएर आज हाम्रो देशको संस्कृत भाषामा आगो लगाइयो। किन सकिया नेपाल हुन्छ। सत्य सत्यवती प्रोक्त त्रेतायाम च मधुर्वन द्वापरे भक्तकृत प्रोक्त कलौ नेपालिका पुरी। नेपाल भनेर 18 पुराणमा व्याख्या गरिएको छ। तर नेपाल तबसम्म रहन्छ जबसम्म संस्कृत भाषा रहन्छ। के बाइबलमा नेपालको नाम छ? के कुरानमा नेपालको नाम छ? के त्रिपिटकमा नेपालको नाम छ? तर नेपालको नाम छ भने केमा छ? पुराणमा छ। जबसम्म पुराण रहन्छ तबसम्म नेपाल रहन्छ। जुन दिन पुराणको अन्त्य हुन्छ त्यति नेपालको पनि अन्त्य हुन्छ। यसकारणले हाम्रो संस्कृत भाषालाई चारैतिर आक्रमण भएको बेलामा यसको जगेर्ना गर्नका लागि जो गुरुहरूले प्रयास गर्नुभयो, यहाँका माता स्वामीजीहरूले प्रयास गर्नुभयो, यहाँका आमा बुवाले मुष्टिदान दिएर यसलाई जोगाउने प्रयास गर्नुभयो, यहाँहरू सबै प्रशंसाका पात्र हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक सम्मान अभिनन्दन गर्दै अब हामी त उद्योगी फर्का छ, जाँदा चाम्रे खला चाम्रे पर व्यवस्था छ, अब त्यहाँ पुग्नुपर्ने छ। यति भन्दै सबैलाई शुभ आशीर्वाद, शुभकामना, मङ्गलानुशासन गर्दै मेरो वाणीलाई विराम दिएँ। श्री हरि लक्ष्मी अस्तु। नेपाल आमाको, वैदिक सनातन धर्मको, सप्तर्षि गुरुकुलमको जय जय श्री राम।
जगद्गुरु महाराज।